स्टार्ट रेकर्डिङ भयो।
सर स्क्रिन सेयर गर्नुपर्छ।
ल म स्क्रिन सेयर गर्दैछु, एन्टायर स्क्रिन नै गरिदिएँ। ल सेयर भयो, ओके।
प्रेजेन्ट।
ल आज डे 2 छ, थोरै अब यहाँ रेफरेन्स लिएको छु। हिजोको यसलाई मैले त्यो गरेँ, अब नयाँ फाइल बनाएको छु भर्खर है त। कन्ट्रोल एन थिच्ने, कन्ट्रोल एस थिच्ने, अनि यसलाई मैले REFERENC reference 2.html भनेर नाम दिएँ। यहाँ खोलो हाम्रो। अब सुरुमा गर्ने भनेको त्यही हो, सिफ्ट थिच्ने, सिफ्टसँगै 1 थिच्ने, यसरी आउँछ एमिट एब्रिभिएसन भनेर। यसलाई मैले 1 थिचेँ, ठिक छ। ल आज म भाइलाई जम्मा जम्मी यो टाइटल चाहिँ के हो भन्छु है त पहिला। र यो टाइटलमा हामी HTML मैले यसरी डे 2 भनेर एकछिनको लागि यसरी दिएँ है त, ठिक छ। अब यसलाई म के गर्छु, रन यसरी open with live server, right click गरेर है त, यो राइट क्लिक गर्नुपर्छ, राइट क्लिक गर्ने, ओपन विथ लाइभ सर्भर यसरी, ठिक छ। यहाँ केही त देखिएन, यहाँ केही डिस्प्ले भएको छैन, तर यहाँनिर देखिँदाखेरि HTML day 2 भनेर देखियो।
लाइन छैन।
हो, यो टाइटलको काम के हो त, यहाँ ब्राउजरमा यसरी टाइटल, जस्तै च्याट जिपिटी खोलेको छु मैले, यो हाम्रो मिटिङको यो इयरको यो हाम्रो मोबाइल एप बनाउने यो त्यो हो, यो पछि पढ्छौँ हामी है त। मोबाइल एप्लिकेसनहरू चलाइराख नि तिमीले, खोपाङहरू के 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 चलाउँदैछौ नि,
त्यसको लागि पनि
यो यसैबाट रियाक्ट नेटिभबाट नै चलाउँदैछ। हिजोदेखि यो सिक्न थालेको छु मैले पनि है त, ठिक छ। अब यसको लागि पहिला जाभा स्क्रिप्टहरू सिक्नुपर्छ, हामी भर्खर अहिले HTML मात्रै छौँ, ठिक छ। सबै हरेक वेबसाइटको यसरी जुन यो आउँछ नि गेट स्टार्टेड के के भनेर आयो, यहाँ हाम्रो यसरी यो केही पनि गरेन भने यसरी यो भनेको खोइ कहाँ हाम्रो यसको यो यहाँनिर अघि यहाँ के लेखेको थियो, अघि डकुमेन्ट लेखिरहेको थिएँ नि, त्यो भएर यसरी डकुमेन्ट आउँछ।
डकुमेन्ट। डकुमेन्टको सुरुमा।
अब मैले यतातिर के लेखेँ, यहाँ अहिले HTML day 2 भनेर लेख्दाखेरि यहाँ के आयो वेबसाइटमा हाम्रो HTML day 2 भनेपछि यो माथि हेडिङ दिने जस्तै है त, ठिक छ। ल आज यो सिक्यो। अनि अर्को यसको कुरा पनि भनिदिन्छु म, यो यिनीहरू यसको। ल यो युट्युब तिम्रो मोबाइलमा खुल्छ खुल्दैन,
खुल्छ सर,
अनि ल्यापटपमा खुल्छ खुल्दैन?
ल्यापटपमा यहाँ पनि खुल्छ।
खुल्छ नि। खोल्ने त वेबसाइट त एउटै हो नि, www.youtube.com त्यही हो नि, एउटै हो नि सबैले खोल्ने भनेको त त्यो एप त अलग अलग ठाउँमा।
सबले खोल्ने त्यही हो।
अब यो meta name view point content width यताउति यो भनेको यसले भनेको जुनसुकै डिभाइसमा खोलोस् डिभाइस अनुसारको साइज मिलाइदिन्छ क्या यसले भनेको, यसले यतिले कुरो बुझ्दैछ के भने।
ए त्यतिले।
यसको काम के हो भन्दाखेरि जस्तै यो हटायो भने तिमीले यो हटायो भने अब तिम्रो मोबाइलमा खोल्दाखेरि अर्कै डिस्प्ले आउला, अनि के अरे ल्यापटपमा खोल्दाखेरि के डिस्प्ले देला होइन। हो त्यसरी यसले त्यो डिभाइस अनुसारको डिस्प्ले मिलाउने काम चाहिँ यसको हो, ठिक छ।
हजुर।
ल अब यति जान्यौँ हामी। आज यो डे 1लाई काटेँ मैले, डे 2बाट रिफरेन्स लिँदै गर्छु है त। ल सबैभन्दा सुरुमा हामीसँग हेडर छ, के
ए
HEADR header, ठिक छ।
header.
त्यस पछाडि हाम्रो हुन्छ FOO footer. अब यो हेडर र फुटरले केही पनि देखिँदैन, एकछिनको लागि म देखाउँछु। This is header, ठिक छ। अर्कोमा लेख्छु म this is footer. म यता लाइभ देखाउँछु, देखिँदैछ
फुटर, हेडर र फुटर त
आयो, तर यो त्यतिकै पनि आउँछ नि होइन, यसले केही पनि फरक पर्दैन पर्न चाहिँ है त, ठिक छ।
मतलब यो H1 लेख्दा नि आउँछ भन्न खोज्नुभयो कि यो त्यसबाट?
तर यो भनेको के हो भने पछि हामी कोडिङहरू गर्दै जाँदाखेरि बुझ्छौँ। अहिले चाहिँ जम्मा जम्मी के बुझ्नु पर्यो भने, ठिक छ, यो हेडर भनेको चाहिँ बरु तिमीलाई म उयो पनि देखाउँछु अनि मात्रै बुझिन्छ। के देखाउँ, एउटा कुनै वेबसाइट खोलौँ न, एउटा के वेबसाइट खोलौँ हाम्रो, ल यो खोल्नु न, टेलविन्ड यो पछि चाहिन्छ। यो एउटा के भन्छ, एउटा वेबसाइट हो, ठिक छ। टेलविन्ड भन्ने वेबसाइट हो, सिकिँदाखेरि है, यो सिएसएस सिकाउँछ यसले है त।
उम्,
अब एक थोक ख्याल गर, यहाँ हेर है त, यो लास्टको देखिरहेछ,
उम्,
यो कपिराइट कुनै कुनै के भन्ने देखिरहेछ नि हो, गिटहब यताउति के के देखिरहेछ नि हो।
हजुर सर।
त्यसै गरी यहाँनिर यसको सुरुमा हेर है, यहाँनिर के देखिरहेछ है, हेर त टेलविन्ड यताउति भर्सन 4 डक्स के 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 भन्ने देखिरहेछ नि है। ल म यहाँ डक्समा क्लिक गर्छु, यो डक्समा क्लिक गरेँ, के भयो, अर्को पेज खुलो होइन।
उम्,
यसको अर्को पेज खोल्दाखेरि फेरि यो हेर त, यो टेलविन्ड भर्सन यताउति कुनै यो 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 यताउति सबै एउटै आइरहेछ नि, हेर त यो माथिको।
हजुर।
फेरि यसको तलको हेरौँ जाउँ, ओके यो हेर त है, यो कपिराइट होइन, यो यिनीहरू के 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 आएछ नि, यो अघि पनि थियो अहिले पनि छ हो।
उम्,
अब म यता ब्लगमा क्लिक गर्छु, फेरि हेर्दा है ब्लगमा, म अहिले ब्लगमा क्लिक गरेको छु, फेरि यो जस्ताको त्यस्तै छ, यो हलेको छैन नि, यो हलेको छैन।
होइन।
तल फेरि तल यो पनि हलेको छैन, यो जस्ताको त्यस्तै छ, देखिँदैछ।
हजुर अँ।
हो यो चाहिँ फुटर भयो क्या, यो चाहिँ खुट्टा, यो फुटर भन्छ। अनि अर्को भनेको यो हेडर हो क्या, ठिक छ।
ए माथिको हेडर मुनिको फुटर।
हेडर र फुटर चाहिँ हलिँदैन, जे हलिन्छ यो बिचको मेन हलिन्छ के, ठिक छ। यही नै यो अहिले चाहिँ के पनि देखिँदैन, के गरे जस्तो लाग्छ, ठिक छ।
उम्,
अनि यहाँभित्र चाहिँ जे जे गरिन्छ यहाँभित्र गरिन्छ काम। यो हेडर र फुटर चाहिँ हरेक पेजमा जस्ताको त्यस्तै राखिन्छ है त, ठिक छ।
हेडर र फुटर बिचमा रहने हो।
जे जति काम हुन्छ हेडर र फुटरको बिचमा हुन्छ है,
उम्,
ठिक छ।
हजुर सर।
ओके ल ठिक छ। त्यसो भए अब हाम्रो अर्को के छ त्यसो भए, ल आजको तिमीलाई यो के पढाए जस्तो लाग्छ होइन, तर चाहिन्छ है त। ल हामीले हेडर हेरिसक्यौँ, ठिक छ। त्यसपछि हामीले यो फुटर हेरिसक्यौँ, यहाँ मैले देखाइसकेँ है, कन्ट्याक्ट अस भन्ने के के भने नि अघि त्यसरी कन्ट्याक्ट अस हुनसक्छ।
उम्,
हेडरमा हाम्रो के हुनसक्छ, टपिकहरू जे हुनसक्छ, ठिक छ।
उम्,
यो बिस्तारै बुझ्दै गइन्छ है त। ल अब अर्कोमा आएँ म सेक्सन। ओके यसलाई पनि बन्द गरिदिउँ। यहाँ सेक्सनमा पनि केही पनि हुँदैन भाइ, यहाँ पनि के भन्छ केही थोक लेख्ने जस्तै हो। जस्तो हेर यो चाहिँ जान ल, यो लोरेम LOREM लोरेम लेखेर मैले यसरी 100 थिचेँ भने यसले 100वटा वर्ड बनाइदिन्छ क्या, ठिक छ। 100 होइन, म 10वटा लिएँ, 10वटा यसले वर्ड बनाइदिन्छ यसरी, ठिक छ। के पनि होइन यो लोरेम है त। जस्तो फेरि मैले लोरेम लेखेँ, LOREM लोरेम गरेर 20 गरेँ भने उसले ओहो सरी स्पेस दिनुपर्ने हो। ओके ठिक छ। हेर त हाम्रो यो एक थोक चुप पनि सिक। अब यसरी गर्दाखेरि यहाँ हेर त के भयो, यसरी यो यसरी स्क्रोल गर्ने आयो नि हो, यसरी यो झ्याउ भयो।
अँ।
स्क्रोल गर्ने चाहिएन भने चाहिँ हामीले आल्ट अनि जेड थिच्ने, अटो त्यो स्क्रोल बार अटो, ठिक छ।
अल्ट जेड।
कुरो बुझिँदैछ? ओके यो सेक्सन भनेको नि के होइन, ठिक छ।
सेक्सनमा।
अब यतातिर हेर्ने हो भने यहाँ केही पनि भएको जस्तो लाग्दैन, यस्तो देखिन्छ जस्ताको त्यस्तै। अब यहाँ देखिन्छ नि this is header, यो हेडिङ हो।
उम्,
फुटर, this is footer, यो के हो, यो फुटर हो। यो चाहिँ के हो, हरेक पेजमा आउँछ है त। हामीले लिङ्क अहिले गरिसकेका छौँ, लिङ्क पनि बिस्तारै सिक्छौँ है त, ठिक छ। अनि यो भनेको अघि लिएको थियौँ, यो सबै हामीले केमा लिएको थियौँ, यो सबै सेक्सनमा लिएका छौँ है त, ठिक छ।
उम्,
ओके ल त्यस पछाडि अर्को के हो हामी, ओके एउटा सेक्सन धेरै हुनसक्छ, एउटा दुईवटा जे हुनसक्छ है त। जस्तो यो सिभीकै कुरा गरौँ न, सिभी नै बनाइन्छ नि है त, सिभी बनाइन्छ एउटा यो भयो होइन। अब यहाँनिर यो मानिलिउँ यो तिम्रो एजुकेसनको थियो अरे, यो एकछिनको लागि यो एजुकेसनको थियो अरे यो, ठिक छ। अब म अर्को सेक्सन बनाउँछु एउटा, यसरी नै सेक्सन, यो चाहिँ तिम्रो क्वालिफिकेसनको हुनसक्छ है त। क्वालिफिकेसन अब मलाई यहाँ के के लेख्ने मलाई थाहा भएन, फेरि लोरेम भनेर मैले यहाँनिर 20 भनेर दिएँ। यसो गर्दाखेरि के त 20वटा यसरी आउने भयो होइन। फेरि म यसरी अर्को एउटा सेक्सन बनाउँछु, यसरी सेक्सन बनाउँछु, सेक्सन गरेर यहाँनिर के एक्सपिरियन्स भनेर बनाउँछु। ल एक्सपिरियन्स गरेर यहाँ फेरि यहाँ लोरेम भनेर मैले यहाँ लोरेम भनेर यहाँ 25वटा लिएँ एकछिनको लागि। यसरी
सर यो लोडिङ 25 20 लेख्दाखेरि चाहिँ यो आफै आउने हो?
आफै आउँछ क्या 25 जस्तो मैले लोरेम 25 लेखेँ नि, यो गन्ती गरेँ 25वटा वर्ड हुन्छ क्या यसरी 25वटा वर्ड क्या वर्ड यसरी।
ए 25।
अब यो के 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 लेख्ने भनेर यो पढाउने बेलामा, यसो प्र्याक्टिस गर्ने बेलामा, पढाउने बेलामा यो आफै एउटा वर्ड। अब जस्तो मैले यहाँ एक्सपिरियन्सको यहाँ के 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 लेख्नु थाल्दाखेरि जस्तो I am from Baniyani यताउति के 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 लेख्दा लेख्दा कति टाइम खान्छ नि त होइन, ठिक छ। हो त्यसबाट बच्नलाई के, ठिक छ, टाइम पनि वेस्ट हुन्छ यसले। अनि अर्को प्र्याक्टिस, यो जम्मा प्र्याक्टिसको लागि त हो नि, आखिर उ त रियल त होइन नि त होइन। यतातिर यस्तो देखिँदैन, केही पनि देखिँदैन है त, यहाँ केही पनि देखिँदैन। र यहाँनिर यसरी यहाँ राइट क्लिक गर्ने, यसरी राइट क्लिक गर्ने, यहाँनिर इन्सपेक्ट भनेर यसरी गऱ्यो भने चाहिँ ठिक छ, हाम्रो पेजको बारेमा सबै के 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 देखाइदिन्छ है त, ठिक छ। यो कन्सोल गर्ने अनि यहाँनिर यसरी देखाएन, यसरी हेर त, ठिक छ। यो हेडर हो, देखाउँदैछ यहाँनिर, यहाँ हेडर हो, यो सेक्सन हो, यो सेक्सन हो, यो सेक्सन हो, यो फुटर हो भनेर देखाउँदैछ, ठिक छ।
फुटर
हो है त, हरेक त्यसको यहाँ हेर्न मिल्छ।
पुरै
जस्तै यसको पनि होइन, यसको पनि यहाँनिर म यसरी राइट क्लिक गर्छु, यसरी राइट क्लिक गर्छु अनि भ्यू पेज सोर्स गर्दाखेरि सब कोडहरूमा हेर्न मिल्छ। यहाँनिर हेरेर यसको कोडहरू सबै हेर्न मिल्छ है, बुझ्दैछ।
ए अँ
अनि के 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 कोडहरू गरेको छ सबै हेर्न मिल्छ, कुरो बुझिँदैछ।
अँ
अब यसको मैले अब यहाँनिर यसो गरेर इन्सपेक्ट गरेँ भने अब यहाँनिर मैले कन्सोलमा गर्छु अनि यसमा क्लिक गर्छु अनि यसो सबै देखिन्छ है। यसको यो के हो, बटम यताउति के के सब दुनियाँ कोडहरू देखिरहेको छ, डिभ के बिडी यताउति के सबै हेर्न मिल्छ यसको, ठिक छ।
उम्,
यसरी यसको फुटरमा जाउँ।
कति धेरै मान्छेले बनायो होला यो।
त्यस्तो एक्लैले बनाउँदैन हो, त्यही हो। ल ठिक छ, ओके।
उम्,
ल अब हामी हाम्रोमै जाउँ। ल यो सेक्सन यताउति केही यहाँ देखिँदैन, यहाँ हाम्रोमा चाहिँ देखिँदैन, तर उतातिर चाहिँ भइरहेको हुन्छ है त। ल ठिक छ, थोरै तल आएँ, अब प्र्याक्टिकलहरू हेर्दै जाउँ। ल हामीसँग त्यसै गरी आर्टिकल छ एउटा, आर्टिकल पनि त्यस्तै हो, यो पनि केही बुझिँदैन, यहाँ देखिँदैन है त, ठिक छ। देख्नु चाहिँ केही देखिँदैन, उतातिर चाहिँ हुन्छ भइरहेको आर्टिकल भने तिम्रो चाहिँ एउटा न्युज आर्टिकल जस्तो के के लेख्न सक्छौ नि। यहाँ पनि मैले के गरेँ त यसरी ARTICLE article भनेर यहाँनिर यसरी फेरि यहाँ लोरेम भनेर लोरेम यहाँ मैले 100 लेखिदिएँ एकछिनको लागि 100, ठिक छ, यसरी, ठिक छ।
ठिक छ। अनि तपाईँको यहाँ के भन्छ कि विन्डोमा जाँदाखेरि यो आफै अप त्यो मतलब त्यो भइहाल्छ। मेरो त जहिले पनि ओपन लाइभ कोर्स गर्नुपर्छ।
खै यो चाहिँ अस्ति पनि एकजनाको त्यस्तै भएको थियो, तिम्रो पनि त्यस्तै छ।
कसरी के रहेछ बिस्तारै उता के भन्छ गुगल गर्दै के अरे च्याट जिपिटीसँग पनि सिकाउँछु कि सबै बिस्तारै गर्न सक्छौ।
खोइ त्यस्तै गर्नुपर्छ।
मेरो हेर यहाँ लाइभ हुन्छ यहाँ हेर है। ल अब तिम्रो पालो है त बोल्ने। म यहाँ यसरी ए थिचेर यसलाई एन्टर हान्दा भने के आउँछ?
ए थिचेर त्यो इमेज होइन लिङ्क गर्ने। यहाँ अब केही लिङ्कहरू हाल्ने।
एङ्कर ट्याग भन्छ यसलाई, एङ्कर ट्याग भन्छ है त। ल ठिक छ,
हजुर सर, हजुर।
यसलाई एङ्कर ट्याग भन्छ है।
Anchor type.
ल मैले यहाँ के गरेको छु भने यहाँनिर मैले युट्युबको एउटा लिङ्क कपी गरेको छु। यसलाई मैले हिजो तिमीलाई कसरी कपी गर्ने सिकाएको थिएँ है त।
Anchor tag.
ल म यहीँ देखाइदिन्छु, यहीँबाट म यसले दिँदैछ, यहाँबाट म यसको लिङ्क कपी गर्छु। यसरी कपी गरेँ लिङ्क, यहाँनिर मैले के गरेँ यसरी
हालिदिने।
पेस्ट गरिदिएँ। अनि बाहिर म यहाँ
त्यहाँ नेम के आउँछ?
उतापट्टि देखाउनलाई होइन, हेर है यहाँ केही पनि भएको छैन नि, मेरो लाइभ यहाँ जे जे गर्छु यहाँ हुँदै जान्छ हेर है त। अब यहाँ मैले फेसबुक लेखेर त हुँदैन नि त है,
फेसबुक लेखेर त हुन्न, युट्युब नै लेख्नुपर्छ।
मैले फेसबुक त लेख्दा हुन्छ, नहुने होइन हुन्छ, तर के हुन्छ, तर खोल्दाखेरि चाहिँ फेसबुक खोल्दैन, के खोल्छ कसरी त युट्युब, ठिक छ।
युट्युब हुन्छ, यो त्यहाँ आइहाल्यो।
यो त हेर मेरो अघि आइसक्यो फेसबुक देख्दैछौ, यहाँ लाइभ भइरहेको
मेरो चाहिँ त्यस्तो हुन्न फेरि।
YOUTUBE YouTube के आएको थियो युट्युब यसरी। अब यहाँनिर मैले यो युट्युबमा यहाँनिर थिचेँ भने के हुन्छ त,
चेन्ज भयो, युट्युब खुल्छ।
यही पेजमा युट्युब खोल्दैछ हो। ल यो युट्युबलाई चाहिँ मैले यो पेजमा होइन अर्को नयाँ पेजमा खोलोस् भनेर चाहन्छु है त, ठिक छ। यसलाई मैले बन्द गरेँ। ल हाम्रो यो लास्ट पेज यही नै हो, ठिक छ, यही हो। अब म यसलाई यो पेजमा नछोडेर अर्को पेजमा खोलोस् भनेर चाहियो भने यहाँ हामीले एउटा एट्रिब्युट हाल्नुपर्छ है त। यहाँनिर यसरी प्यारामिटर र एट्रिब्युट भन्छ। यहाँनिर के लेख्नु भन्नुपर्छ, टार्गेट भनेर अघि आउँदैछ हेर त, टार्गेट भनेर आयो। यसलाई मैले एन्टर गरेँ यसरी टार्गेटमा यो सुरुकै आइरहेको हेर त, ब्ल्याङ्क। हिजो पनि भनेको भन्न यो म भने जस्तो लाग्दैछ। यसरी यो यसरी ब्ल्याङ्क, यसरी यो ब्ल्याङ्क गरिदियो भने यो के हुने भयो त यो?
टार्गेट।
अब हेर यहाँ के हुन्छ, अर्कै पेजमा खुल्यो क्या, लेखिरहेछ यो जस्ताको त्यस्तै यो चलेको छैन, तर यतातिर यो अर्को पेजमा खोलिसक्यो। कुरो बुझ्दैछौ?
एङ्कर ट्याबमा चाहिँ टार्गेट लगाएर।
एङ्कर ट्याब भने त एङ्कर ट्याबभित्रै हामीले के गर्नु, टार्गेट हालिदिनु पर्यो। त्यसो गरेर भने के हुन्छ, अर्को पेजमा खुल्छ, ठिक छ। ओके, के गरेँ अब,
हजुर सर।
के गरेँ मैले देख्यौ,
एङ्कर
एउटा मैले एउटा नयाँ एङ्कर ट्याब बनाएँ, यसलाई म म्याक्सिमाइज गरिदिन्छु, ठिक छ।
ट्याब बनाउनु भयो।
यहाँनिर म अब यो च्याट जिपिटीको यो लिङ्क कपी गर्छु ल।
हजुर सर।
यसरी यसलाई मैले कपी गरेँ, यसलाई म म्याक्सिमाइज गर्छु, कपी गरेर म यहाँ पेस्ट गर्छु है त। यहाँ पेस्ट गरेँ। अब म के गर्छु यहाँनिर
ChatGPT.
Chat GPT अघि सजेस्ट गरिसक्यो, यहाँनिर मैले च्याट जिपिटी भनेर लेखेँ। यता के भएछ, मलाई रिफ्रेस सिफ्रेस केही गर्नु पर्दैन, आफै अटोमेटिक आइरहेछ। तर फेरि दुइटै एउटैमा अब मलाई यो ब्रेक चाहियो, के गर्ने हो यो,
ChatGPT. बिआर गर्ने ब्रेकलाई
यसरी बिआर गर्ने, एउटा होइन दुईवटा हान्ने, त्यो थाहा पाइहाल्छ।
दुईवटा गर्ने गर्छ।
यहाँ म केही गर्नु पर्दैन, रिफ्रेस पनि गर्नु पर्दैन, आफै अटोमेटिक भइरहेछ है त। अब मलाई यो त मैले हिजो नै सिकिसकेको थिएँ यहाँनिर त्यो गर्न, आज चाहिँ मैले नयाँ सिकेको भन्ने कुरा यहाँनिर क्लिक गर्दाखेरि नयाँ ठाउँमा अर्को पेजमा खोल्ने त्यो हामीले आज सिक्यौँ हो। अब म के गर्छु भने यो च्याट जिपिटी लेखेको ठाउँमा चाहिँ मलाई एउटा फोटो चाहियो क्या,
च्याट जिपिटीमा
यहाँ फोटो चाहियो, फोटोलाई क्लिक गर्दाखेरि चाहिँ के भन्छ च्याट जिपिटी खोलोस्। अब त्यसमा के गर्नु पर्छ, मलाई च्याट जिपिटी उडाउनु पर्यो, यो च्याट जिपिटी मैले उडाउनु पर्यो, यहाँ मैले एउटा फोटो ल्याउनु पर्यो।
त्यहाँ इमेज राख्नु पऱ्यो।
कसरी ल्याउँछु फोटो थाहा छ?
आइएमजी ट्याग लगाउने, अनि त्यहाँ फोटो राख्ने।
अनि लेख्यो एसआरसीमा के गर्ने हो, त्यो फोटोको पाथ हालिदिनु है। मैले यहाँ फोटो ल्याएको छु, अघि नै ल्याएर राखेको थिएँ यहाँ, यहाँ छ च्याट जिपिटी भनेर।
हजुर।
यहाँनिर म CHATO यति टाइप गर्छु। यता हेरौँ, फोटो सायद आइसक्यो होला। फोटो आउनु त आयो, लिङ्क पनि भइरहेछ, यहाँ लिङ्क पनि भइरहेछ, तर के भइरहेछ समस्या के छ त?
ठुलो आएको छ।
यत्रो फोटो चाहिन्छ त हामीलाई
चाहिन्न।
फोटोको साइज मिलाउने। यो फोटोको साइज मिलाउने काम चाहिँ खास चाहिँ सिएसएसबाट हो है, ठिक छ। यो अल्ट भनेको के हो यो भाइ?
यो अल्टदेखि भने त्यहाँ नाम लेख्ने, यदि इमेज सो गरेन भने।
This is an के त इमेज भनेर लेखिँदैन। यो चाहिँ अल्टरनेटिभ फोटो डिस्प्ले भएन भने नेटवर्कको कारणले, केही कारणले गर्दाखेरि। अब यो फोटोलाई घटबड गर्न हामीसँग फर्मुला छ, यसरी हाइट के त 100 px दिएँ।
हाइट अनि 100 PS।
अरू पनि दिएर ट्राई गर्नु तिमी। मैले 1 हिजो पनि 100 दिएको थिएँ, अहिले पनि 100 दिँदैछु। 200 हुँदा के हुन्छ होइन, त्यो ट्राई गर है त। यहाँनिर आयो हो, ठिक छ। अब यो हाइट मात्रै ट्राई गरेँ, यसमा विथ पनि लाग्छ है त।
Wait, height, width,
with पनि ट्राई गरौँ, 100 के हुँदो रहेछ,
PS. PX.
के भयो? फोटो अलिकति कस्तो बिग्रे बिग्रे जस्तो आयो नि है। के गर्ने, यसो हेर्ने, ठिक छ। विथ चाहिन्छ जस्तो लाग्छ भने हाल्ने, नभए नहाल्ने, ठिक छ। मलाई चाहिँ बिना विथ नै यो फोटो ठिक आएको जस्तो लाग्यो। अब मैले के भयो त, यसमा फोटो, यो फोटोलाई मैले क्लिक गर्दाखेरि के खुलोस् त?
ChatGPT.
Chat GPT खोल्नको लागि पहिला च्याट जिपिटीको लिङ्क चाहिँ हालेको छैन, हेर्नु सक्नुपर्छ है त। यहाँ हालेको छ, हालेको छ। कसरी गर्यो बुझ्यो नि, ठिक छ। पहिला एउटा लिङ्क बनायो, एङ्कर चाहिँ लास्टमा छ है त। त्यसको बिचमा चाहिँ के होला, हामीले एउटा फोटो हाल्यौँ, ठिक छ। एउटा फोटो हाल्यौँ, फोटो हालेर मात्रै भएन, फोटोको के गर्छ हामीले सबै थोक गरेको छ यहाँ, ठिक छ। ओके, के छ त त्यस पछाडि अरू? ल आज लगभग लगभग यति छ। अब यसमा एउटा के मानिलिउँ, यहाँनिर एउटा अब एउटा भिडियो पनि हालिदिउँ ल। भिडियो हाल्ने सिम्पल फर्मुलै छ भिडियो, ठिक छ। अब यहाँ त्यही अरू जस्तै नै यहाँनिर म एउटा भिडियो ल्याउँछु, यहाँ जिनोद भन्ने फोल्डरमा छ। ल एउटा यहाँ के, ल यो भिडियो मैले टिपेर मैले यहाँ राखेँ। ल बन्द गरौँ। यसको सोर्स माग्दैछ हो, भिडियो सोर्स के छ खै, कहाँ छ भिडियो, कता हराएर ल त्यही लेखौँ न, के छ यसले दिइहाल्छ हो, ठिक छ।
माथोली के हो?
यही लेखेँ मैले, let's check के भयो, फेरि कत्रो ठुलो आयो हो। ओके, के गर्ने हो त्यसलाई, त्यसो
यसलाई पिक वेट हाइट हाइट हाइट
त्यही नै हो है, ठिक छ। 100 चेक गरौँ, 100ले कति हुन्छ, 100 मात्रै लेखेर भएन, पिएक्स दिनुपर्छ,
सानो भयो।
ठिकै छ। यसलाई तलमाथि गर्ने काम, तर के छ त यो प्ले गर्ने केही अप्सनै छैन हो। ओके, के आएर त यहाँ
एटो क्यापिटी एटो प्ले।
अटो प्ले भन्छ, let's see, मुभै भएन त। ओके वेट, ठिक छ। ओके म्युटेड, प्ले चाहिँ भइरह, तर के भइरहेछ यो
साउन्ड छैन।
म्युट भयो, किनभने यतातिर सिस्टमबाट हामीले के गर्यौँ त म्युट गऱ्यौँ है त, ठिक छ।
यो
ओके ल यसरी नै आज भाइले प्र्याक्टिस गर नि त ल। आज
हुन्छ सर।
धेर गर्नुहुन्न फेरि, भोलि अब अलिकति गरौँ, त्यसपछि हामी सिएसएसमा जान्छौँ है त। अब आज यो देखिरहेको छौँ, यो वेबसाइटहरू यस्तो हुन्छ त?
हुँदैन नि।
कस्तो हुन्छ?
अलिक राम्रो खालको।
कस्तो चिटिक्क परेको हुन्छ नि हेर्नु है, कस्तो चिटिक्क परेको हुन्छ नि। हो, यो चिटिक्क पार्ने काम चाहिँ हाम्रो सिएसएसको हुन्छ है त ल। कुरो बुझ्दैछौ?
हुन्छ सर।
एचटिएमएल यसको काम भनेको जम्मा जम्मी त्यो पिलरहरू होइन, तिम्रो इँटा लगाउने कामहरू होइन, त्यो रडहरू लगाउने कामहरू मात्रै गर्छ। त्यस पछाडि के भन्छ, कलर गर्ने होइन, अनि यताउति चिटिक्क बनाउने काम चाहिँ सिएसएसले गर्छ है त। सिएसएस भयो भने हामी भोलि नभए पछि गर्छौँ है त। लगभग लगभग हामी एचटिएमएल लगभग लगभग हामीले गरिसकेका छौँ है त। ठिक छ, थोरै छ एक दुईवटा, त्यो भोलि कभर गर्छौँ है त। हुन्छ, केही छ तिमीले सोध्नुपर्ने आज? केही डाउटहरू छ हिजो प्र्याक्टिस गर्दाखेरि?
खासै के त छैन, तर भयो भने म मेसेज गर्छु नि त।
ल भोलि अब अझै उयो गरिदिन्छु नि त है त। ल आज यति गरौँ।
हुन्छ सर, हुन्छ।